दर्शकबिन, अन्तत रबी लामिछाने लामो समयको प्रतीक्षापछि अब हिरासत मुक्त हुने भएका छन्। कास्की जिल्ला अदालतको आजको थुन्सेक बहस पछाडिको आदेशले उनलाई हिरासत मुक्त गर्नका निम्ति आदेश जारी गरेको छ र उनले चाहिँ अब बाहिरै बसेर मुद्दा लड्नका निम्ति पाउने भएका छन् र मुद्दा पुर्पक्ष गर्न पाउने भएका छन्। यो रासोपा जनको लागि अत्यन्तै खुसीको खबर हो, किनभने 84 दिन भयो रबी लामिछाने आज हिरासत बस्नु भएको र 84 दिन अगाडि उहाँ पार्टी कार्यालयबाटै पक्राउ पर्नु भएको थियो। रासोपा पार्टी कार्यालयबाट पक्राउ पर्नुभएका रबी लामिछानेलाई सुरुमा राति नै कास्की प्रहरीको हिरासतमा लगिएको थियो र त्यहाँबाट विभिन्न जिल्लाहरूमा घुमाएर फेरि कास्की प्रहरीकै हिरासतमा राखेर मुद्दा प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि थुन्सेक बहस हिजो सकिएको थियो र आज चाहिँ सरकारी वकिलहरूले प्रत्युत्तर दिइसकिसके पछाडि कास्की जिल्ला अदालतमा नीतिश राईको चाहिँ न्यायाधीश नीतिश राईको इजलासले चाहिँ उहाँलाई चाहिँ आज धरौटीमा छाड्ने आदेश दिएको छ। त्यो आदेश अन्तर्गत चाहिँ 65 लाख धरौटी राखेर रबी लामिछाने आज रिहा हुनुभएको छ र अब उहाँले सहकारी सम्बन्धीका जति पनि मुद्दाहरू छन् ती मुद्दाहरू बाहिरै बसेर हिरासतमा नबसिकनै मुद्दा पुर्पक्ष गर्न पाउने हुनुभएको छ। यो रासोपा जनको लागि अत्यन्तै खुसीको खबर हो। त्यसकारणले गर्दाखेरि यतिखेर पोखरामा रासोपा जनहरूले हर्ष उल्लास मनाइरहेका छन्। रासोपाका समर्थकहरूले रबी लामिछानेलाई राजनैतिक प्रतिशोधका आधारमा यो मुद्दा चलाइएको, जबकि सहकारी छानबिन समिति, संसदीय छानबिन समिति जुन बनेको थियो त्यो समितिले नै रबी लामिछानेले कुनै पनि सहकारीबाट आफू ऋणी भएर हस्ताक्षर गरेर लोन लिएको देखिएन, भेटिएन, ऋणीको रूपमा चाहिँ रबी लामिछाने स्थापित भएको पाइएन भनेर सफाई दिइसकेको अवस्थामा चाहिँ पछि फेरि पूरक मुद्दा पूरक जाहेरी दर्ता गरेर चाहिँ सूर्यदर्शन बचत तथा सहकारीको रकम अपचलनको अभियोगमा चाहिँ रबी लामिछानेलाई आजभन्दा 84 दिन अगाडि चाहिँ कास्की प्रहरीले पक्राउ गरेको थियो। सुरुमा चाहिँ सीआईबीको टोलीले पक्राउ गरेर कास्की प्रहरीको चाहिँ जिम्मा लगाएको थियो र उहाँ कास्की प्रहरीको हिरासतमा रहेर 84 दिन व्यतीत गरिसके पछाडि अब आजबाट भने उहाँ खुल्ला जीवनमा आउनुहुने भएको छ। यो सँगै रबी लामिछानेका समर्थकहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू चाहिँ यतिखेर खुसी भएका छन्। उनीहरूले एक आपसमा हर्ष उल्लास साटिरहेका छन्। दर्शक महानुभावहरू, यो दृश्य तपाईँले पछाडि देखिराख्नु भएको छ र रबी लामिछानेलाई आज धरौटी बुझाइसके पछाडि काठमाडौँ ल्याउने तयारी भइरहेको छ। रबी लामिछानेलाई काठमाडौँ ल्याइसकिसके पछाडि अब पत्रकार सम्मेलन हुन्छ होला त्यहाँ, किन भन्दाखेरि रासोपाले सुरुदेखि नै आफ्ना सभापतिमाथि चाहिँ राजनैतिक प्रतिशोध साधेर चाहिँ मुद्दा दर्ता गरेको सरकारले र चाहिँ दुःख दिने कोसिस गरेको हो। रासोपालाई सिद्ध्याउनका निम्ति, रासोपाको जरो खन्नका निम्ति चाहिँ सरकारले यो चाहिँ कुप्रयास गरेको हो भनेर चाहिँ रासोपाले आरोप लगाउँदै आइरहेको थियो। यसको थप खण्डन चाहिँ रबी लामिछाने आफैले स्वयंले गर्नुहुनेछ सम्भवतः। त्यो हेर्नका लागि सम्पूर्ण दर्शक महानुभावहरू आतुर हुनुहुन्छ होला। हामी तपाईँलाई त्यसको प्रत्यक्ष प्रसारणमा पनि जोड्नेछौँ। रबी लामिछानेले आम जनतालाई कसरी सम्बोधन गर्छन् त हिरासत मुक्त भइसकिसके पछाडि र हिरासतको 84 दिनको बसाइमा उहाँले के कस्ता अनुभवहरू झेल्नु पर्यो र के कस्ता दबावहरू खेप्नु पर्यो अथवा प्रहरीले उहाँमाथि गरेको दुर्व्यवहारका विषयमा पनि रबी लामिछानेले खुलासा गर्नुहुनेछ भन्ने अपेक्षा सम्पूर्ण दर्शक महानुभावहरूलाई छ। तसर्थ पनि रबी लामिछानेलाई काठमाडौँ ल्याइसकिसके पछाडि मात्रै पत्रकार सम्मेलन हुन्छ होला। त्यो पत्रकार सम्मेलनको पनि हामी प्रत्यक्ष प्रसारण तपाईँहरूको माझमा राख्नेछौँ। गोप्य सूत्र तपाईँले हेरिरहनु भएको छ। यो गोप्य सूत्रलाई चाहिँ सब्सक्राइब गरिराख्नु भयो भने रबी लामिछानेको विषयमा सम्पूर्ण समाचारहरू, रबी लामिछानेका सम्पूर्ण वक्तव्यहरू र उहाँले देश र जनताका नाममा गर्ने सम्बोधनलाई चाहिँ हामी प्रत्यक्ष प्रसारण यसै च्यानल मार्फत गर्नेछौँ। तसर्थ पनि तपाईँ हामीसँग जोडिएर रहनुहोला। रबी लामिछाने एउटा नाम होइन, यो एउटा ब्रान्ड बनिसकेको स्थिति छ यतिखेर। सरकारले चाहिँ के गरिदियो भन्दाखेरि रबी लामिछानेलाई यो अनावश्यक मुद्दामा उल्झाएर चाहिँ रासोपाको नामलाई चाहिँ प्रत्येक जनजनमा पुर्याउनका निम्ति र रबी लामिछानेको नाम चाहिँ प्रत्येक जनजनमा पुर्याउनका निम्ति सरकार आफैले कसरत गरिदियो। त्यसकारणले गर्दाखेरि रबी लामिछाने यो 84 दिन हिरासत बस्दै गर्दाखेरि रबी लामिछानेको ओज घटेको छैन, रबी लामिछानेको ओज बढिरहेको छ। रबी लामिछाने कहिले छुट्छन्, रबी लामिछानेको मुद्दाको प्रक्रिया के हुँदैछ भनेर आम दर्शक महानुभावहरूको अत्यन्तै चासोको विषय रहेको थियो। अन्तत रबी लामिछाने आज छुट्ने भएका छन्।
65 लाख धरौटी माग गरेको छ जिल्ला अदालत कास्कीले रबी लामिछानेसँग र रबी लामिछानेसँगै छविलाल जोशी पनि धरौटीमा रिहा हुने भएका छन्। र यो सँगै रबी लामिछानेले अब मुद्दा पूर्वपक्ष भने बाहिरै बसेर मुद्दा सकिएको भने होइन, यो उहाँले मुद्दा अझै लड्नुपर्छ, तर हिरासतमा नबसिकन अथवा पूर्वपक्षका निम्ति कारागार चलान नभइकन उहाँ बाहिरै बसेर आम नागरिक सरह नै, स्वतन्त्र मानिस सरह नै उहाँले आफ्नो मुद्दाको चाहिँ पूर्वपक्ष गर्न पाउनुहुने भएको छ। अब यो सरकारले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि रबी लामिछानेलाई 2084 सालसम्म, किनभने मिसन 84 को अभियान लिएर अगाडि बढ्दै गरेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको यो मिसन 84सँग डराएका ठुला दलहरूले चाहिँ जसरी भर्खरै उम्रिँदै गरेको एउटा पार्टीलाई ठुला दलहरूले जसरी बदनियत राखेर मुद्दा चलाइयो भनेर रासोपाका जनहरूले चाहिँ यतिखेर भनिरहेका छन्, जसरी सरकारमाथि आरोप लगाइरहेका छन्, यो विषयले चाहिँ के हुन्छ भन्दाखेरि अब सरकारको यो प्रयास असफल भइसकिसके पछाडि 84सम्म चाहिँ रबी लामिछानेलाई कारागारमा थन्क्याउने अथवा जेल चलान गर्ने प्रयास असफल भइसकिसकेपछि न्यायालयले रबी लामिछानेलाई धरौटीमा छोड्ने आदेश दिइसके पछाडि अथवा अन्य मुद्दाहरूमा पनि बाहिरै बसेर चाहिँ मुद्दा पूर्वपक्ष गर्न पाउने गरिकन चाहिँ अदालतले आदेश गरिसके पछाडि अब रबी लामिछानेको लोकप्रियता झन बढ्दो क्रममा छ र मिसन 84 साँच्चीकै सफल हुनेवाला छ। 84 दिन हिरासतमा राखेर रबी लामिछानेलाई आज रिहा गरिँदैछ। यो 84 अङ्क रबी लामिछानेको निम्ति शुभ देखिएको छ। त्यसकारणले गर्दाखेरि रबी लामिछाने पक्कै पनि मिसन 84 का साथ अब फेरि जनताको माझमा आउनेछन् र अहिले चौथो दल छ संसदको रासोपा। अब 84 को समयमा चाहिँ रासोपा पहिलो अथवा निकै राम्रो सिट सङ्ख्यासहित चाहिँ संसदमा उपस्थित हुने र संसदमा आफ्नो सहभागिता जनाउने जनआकलनहरू हुन थालेका छन् यतिखेर। दर्शक महानुभावहरू, हामी तपाईँलाई यो विषयमा पनि बताइरहेका छौँ। रबी लामिछानेलाई कास्की जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएको छ र उहाँ अहिले धरौटी बुझाउँदै हुनुहुन्छ। धरौटी बुझाइसके पछाडि काठमाडौँ फर्किने र काठमाडौँ फर्किए पछाडि सम्बोधन गर्ने विषयवस्तु हामीले जानकारी पाएका छौँ। तसर्थ पनि तपाईँ हामीसँग जोडिएर रहनुहोला। यो गोप्य सूत्रलाई चाहिँ तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। हामी त्यो प्रत्यक्ष प्रसारण यही मार्फत चाहिँ तपाईँलाई दिनेछौँ। बेल आइकन पनि दबाइराख्नु भयो भने, घन्टीको आइकन थिचिराख्नु भयो भने त्यो प्रत्यक्ष प्रसारण हामीले चाहिँ सुरु गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन पनि आउनेछ। रबी लामिछानेले अब के भन्छन् त बाहिर निस्किएर, यस विषयमा आम जिज्ञासा रहेको छ दर्शक महानुभावहरूको। तसर्थ पनि हामी तपाईँलाई त्यो प्रत्यक्ष प्रसारणमा अवश्य जोड्नेछौँ। अहिलेलाई भने एउटा सुखद खबर रासोपा जनको लागि र सत्य र न्यायको लागि चाहिँ लडाइँ लड्ने हरेक नेपाली नागरिकको लागि चाहिँ एउटा सत्यको खबर, एउटा खुसीको खबर, रबी लामिछाने धरौटीमा रिहा हुने भएका छन्, रिहा हुँदैछन्। केही बेरमा उनी बाहिर आउनेछन् धरौटी बुझाएर त्यो कानुनी प्रक्रियाहरू सकेर त्यस पछाडि हुने पत्रकार सम्मेलन हामी तपाईँलाई देखाउनेछौँ। नीतिश राईको इजलासले उनलाई धरौटीमा छाड्न आदेश दिएको छ। नीतिश राई तिनै व्यक्ति हुन् जो यो देशको सबैभन्दा कान्छा न्यायाधीशका नामले चर्चामा थिए। युवाको भविष्यसँग खेलबाड गरेनन् उनले, युवाको भविष्यलाई चाहिँ उनले जगेर्ना गर्ने काम गरेका छन्। तसर्थ पनि नीतिश राई यतिखेर रासोपा जनको लागि भगवान साबित भएका छन्। सत्य डग्दैन भन्ने कुरा चाहिँ नीतिश राईले पुष्टि गरिदिएका छन्। हिरासतमा भएको कुनै पनि अभियुक्तलाई कारागार चलान गर्नका निम्ति कम्तीमा पनि उसको कसुर चाहिँ पुष्टि हुने आधार, पर्याप्त आधार भएको खण्डमा चाहिँ अदालतले कारागार चलान गर्छ। अब धरौटीमा छोड्ने आदेश दियो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि उनको कसुर पुष्टि हुने आधारहरू अदालतले भेटेको छैन भन्ने पनि हो। त्यस कारणले गर्दाखेरि रबी लामिछानेमाथि साँच्चीकै सरकारले अन्याय नै गरेको थियो, अत्याचार नै गरेको थियो भन्ने जमात अब बढ्न थालेको छ। दर्शक महानुभावहरू, रबी लामिछानेले गर्ने सम्बोधनपछि झन त्यो जमात बढेर जाने देखिन्छ। तसर्थ तपाईँ हामीसँग जोडिनु होला दर्शक महानुभावहरू, गोप्य सूत्रमा जोडिनु होला। हामी रबी लामिछानेले गर्ने सम्बोधन तपाईलाई यसै च्यानल मार्फत प्रत्यक्ष प्रसारण गरेर देखाउनेछौँ। रबी लामिछानेले के भन्छन् त आखिर 84 दिन हिरासत बसेर निस्किसके पछाडि त्यो हेर्नका लागि गोप्य सूत्रलाई तपाईले सब्सक्राइब गरिराख्नुहोस्। हाम्रा अन्य भिडियोहरू पनि यहाँ छन्, तपाईले गएर हेर्नुहोला। आई बटनमा पनि हामीले भिडियोहरू राखेका छौँ। त्यसै गरी हामीले चाहिँ यो इन स्क्रिनमा पनि भिडियोहरू राखिदिएका छौँ। यो भिडियोहरू चाहिँ तपाईले हेरिदिनु होला दर्शक महानुभावहरू। र रबी लामिछानेलाई समर्थन गर्ने प्रत्येक दर्शक महानुभावहरूले यो भिडियो सेयर पनि गरिदिनु होला। हवस् त, नमस्कार।